भिजिट भिजामा लानुपर्ने वर्किङ भिजा कामको के अरे भिजा पो दिनुभएको छ। त्यो झुकिएर दिनुभएको कि जानी बुझी त्यसरी चाहिँ होइन अलिकति अपमान गर्नुभएको कि है। तपाईँहरूले नेपालको पार्टीगत राजनीति नगर्नु। त्यो पार्टीगत राजनीति यहीँ त फेल भइसक्यो, किन त्यहाँ बसिरहेको? टिकटकमा लाउने रहेछ, फोटो खिच्ने रहेछ, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन, त्यो संस्कृतिलाई बचाइराख्नका लागि, त्यो संस्कारलाई बचाइराख्नका लागि हामीले चाहिँ नि यो बनाउँदैछौँ।
दर्शक महानुभावहरू नमस्ते। ल अहिले बिहानै फेरि पनि आज ग्रिन टीमा आइपुगेको छु म र यहाँ सुम्निमा पारुहाङको लागि डोनेसन कार्यक्रम हुन लागेको छ। हाम्रो दत्त मामा हुनुहुन्छ, यता हाम्रो देवराज मामा पनि हुनुहुन्छ, दिनेश दाई र यहाँ दाताहरू पनि आइसक्नु भएको छ। निकै ठुलो टिम आउनुभएको छ उहाँहरू। खोट्याङ इन्द्रेणी पोखरी सेवा समिति धरान।
नानाहरू, नाना लु अब एकछिन बोल्नु, यता दाजुलाई बोल्नु पो दिनु पर्यो भनेर हजुर।
यहाँ उपस्थित हाम्रा खोटेहाङ भनेको चाहिँ पहिले हराएको राजा, हाम्रो भाषामा मेरो भाषामा हराएको अथवा भेटाएको अर्थात् छोडिएको व्यक्ति महावीरको नामबाट उठान भएको खोटाङ। अहिले हाम्रो भाषा र संस्कार चाहिँ हराइसक्यो। इन्द्रेणी भनेको पहिले श्राप परेर पोखरी अथवा सिमसारमा इन्द्रेणी पर्न गएको हो र इन्द्रेणी यो तपाईँहरूको सेवा समिति आज जागरुक भएर हजुरहरूले खोटेहाङको इतिहासलाई पल्टाउँदै हुनुहुन्छ र मुन्दुमहरू सुम्निमा पारुहाङ भनेको के हो, यसलाई अलिकति हामी कोट्याएर हेर्नुपर्छ र हाम्रो भाषा लिपिहरू संरक्षण गर्नुपर्छ भनेर तपाईँहरूले यति राम्रो गर्नुभएको छ। यसमा म दत्तकुमार लिम्बू तथा हाम्रो मेयर साहब लगायत तपाईँहरूलाई सेवारो भन्न चाहन्छु। हजुर, सेवारो भन्न चाहन्छु। से भनेको हाँस्नु, उज्यालो, वारो भने छ है भनेर चाहिँ जहिले तहिले अँधेरो मुख लाएर नहिँड्नु। हामी अँधेरो मुख लाएर हिँडेर रिसाएर नै देश बिग्रिसकेको छ। त्यसले गर्दाखेरि अब हामी खुसी दिमाग लाएर देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सबै देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समाज समितिका सम्पूर्ण परिवारहरूलाई हामी के भन्न चाहन्छौँ भने सुम्निमा पारुहाङले हामीलाई यो बुद्धि दियोस् कि अब देश बनाउने भनेर सेवा र फेरि पनि यसै क्रममा यो के अरे खोटाङ इन्द्रेणी पोखरी सेवा समाज समिति धरानबाट चाहिँ 1,82,117 रुपियाँ ल्याउनु भएको छ। तर त्यसलाई केही मात्रामा वाचन गरिदिनु हुन हाम्रो पैसा सचिव नाम वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सेवाहरू।
यहाँ उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, यहाँ हामी इन्द्रेणी पोखरी सेवा समितिको तर्फबाट केही कुराहरू वक्तव्य गर्न जाँदैछु। मेरो तर्फदेखि म सर्वध्वज राई, नमस्ते। सेवारो। आदरणीय मेयरज्यू साथै उहाँको टिमहरू यो धरान उन्नति प्रगति र समृद्धिको निमित्त निरन्तर खटिरहनु भएको छ। त्यसैको लागि हामी टिमहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी खोटेहाङ जिल्ला खोटेहाङ इन्द्रेणी पोखरी 6 खोटाङ गाउँपालिकामा जन्म भई हाल धरानका विभिन्न वडाहरूमा बसोबास गर्दै आइरहेका छौँ।
साथै हाम्रो मेयर हर्क राज राईज्यूको परिकल्पना प्रत्येक अभियानहरू अत्यन्तै प्रशंसनीय भएको कारणले गर्दाखेरि हाम्रो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिको तर्फबाट पनि हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति निर्माणको निमित्त सहयोग रकम हाम्रो संस्थाको तर्फबाट रु 1,82,117 अक्षय रुपी 1,82,117 रुपियाँ प्रदान गरिएको छ। खोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति धरान। धन्यवाद।
यसै गरी अब उहाँ तपाईँको नाम नवराज राईज्यूबाट चाहिँ यो जति पनि सुम्निमा के अरे यो जति पनि सहयोग आउने दिने दाताहरूको नाम चाहिँ भनिदिनु, वाचन गरिदिनु होला।
नमस्ते, म चाहिँ खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिको कोषाध्यक्ष नवराज राई। यहाँ सहयोगीहरूको म नाम भन्नु गइरहेको छु। दक्ष बहादुर राई, चन्द्र बहादुर राई, सर्वध्वज राई, टिकादास राई, अमृत राई, चण्डीराज राई, कल्पना खोटाङ्गिनी, रामप्रसाद राई, थामबहादुर राई, कल्पना राई विजयपुर, श्रीकुमार राई, दिनेश राई, कुमारी राई, विकास राई, लक्ष्मी राई, धनकुमार राई जेठा, जितराज राई, जीवन राई हाम्रो धामी नछु, रबिन राई, गणेश राई, गीता राई, धनबहादुर राई, शान्ति राजकुमार राई, जया राई, दलकुमार राई, हेमकुमार राई, सुजन राई, सुदीप राई, रिकास राई, कल्पना प्रेम राई, मेनुका राई, नवराज राई, भीम राई। नावली यस प्रकार हुन्छ हजुर।
अब यसै क्रममा पैसाको हस्तान्तरण गर्ने अगाडि गर्नुपर्छ। ल
दाजु मेरो पनि छ है पानीको दाजु।
ल ल हुन्छ हुन्छ, म हजुर बाँकी दिन्छु।
लु ताली।
अलिकति सहयोग अस्ति नै 1 लाख रुपियाँ दिइसक्नु भएको छ र आज फेरि उहाँको के अरे मन एकदमै खुसी, एकदमै हाम्रो काम देखेर फेरि पनि उहाँले 10,000 थपिदिनु भएको छ र जम्मारू अहिलेसम्मको चाहिँ 1,10,000 भयो। सार सेवारो गुरुजी, चलो हजुर। उहाँको सर्वध्वज राई, हजुर सर्जन सर्वध्वज राईज्यूले यो हजुर गर्नु भएको छ। अब यसै क्रममा अब यो त भयो हाम्रो सुम्निमा पारुहाङको। अब अलिकति खाजा पानीको लागि अथवा हाम्रो यो खोला कोकाको पाइप त किनिसक्यौँ होला, तर पनि त्यो अलिकति बाँकी रहेको पाइपहरू तपाईँको भनौँ के अरे बाँकी भन्नाले बाँकीमा ल्याएको थियो, त्यो चाहिँ पूर्ताल गर्नको लागि सहयोग गर्ने भएको हुनाले त्यो सहयोग चाहिँ हाम्रा दिनेश भाइले चाहिँ वाचन गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु राजकुमार लिम्बू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित हामीलाई सहयोग गर्ने दाताज्यूहरूप्रति र सम्पूर्ण मिडिया मित्रहरू र सम्पूर्ण श्रमदाताज्यूहरूप्रति म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई यो हाम्रो मेयर हर्क साम्पाङको अभियान निरन्तर अगाडि बढिरहन्छ। हिजो पाइप जङ्गलमा पाइप त मात्रै तानिरहन्छ भनिरहँदाखेरि आज हामी सहर पसेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ। मैले धेरै अभिव्यक्ति दिन चाहिनँ यस विषयमा। यहाँहरूले हिजो हामीलाई विभिन्न कुराहरू भनिरहँदाखेरि हामीले त्यो कुरालाई नआत्तिकन मेयरलाई साथ दिइरह्यौँ। हामी सम्पूर्ण खटिरह्यौँ। त्यो खटिनको लागि तपाईँहरू सम्पूर्ण दाता, श्रमदाता, मिडियाकर्मी सम्पूर्णको सहयोग साथ भएको कारणले गर्दै हामी सफल भइरहेको अवस्था छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न म चाहन्छु। हामीले हिजोदेखि आजसम्म धरानमा विकास के कति भयो भन्ने कुरो मैले वर्णन गर्नुभन्दा सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरूले, अभियन्ताज्यूहरूले देखिसक्नु भएको छ। मैले यसबारेमा धेरै खण्डन गर्न लागिनँ र म सरासर वाचन गर्न लागेँ हाम्रो सहयोगी दाताज्यूको। हाम्रो सर्वध्वज दाजुले मेयर हर्क साम्पाङको क्याम्पेनमा विकासका कुराहरूमा हाम्रो सार्जन साहबले धेरै सहयोग गरिसक्नु भएको छ। उहाँले योभन्दा पहिला पाइपमा पनि गर्नुभएको छ, खानामा पनि गर्नुभएको छ। आज फेरि दाजुले भन्नुहुँदैछ कि यो 20,000 म फेरि दिन्छु तपाईँहरूलाई, यो चाहिँ के अरे यो हाम्रो पाइपको कुराहरूमा के कति, अब हामीले पाइपको कुरा हामीले पाइप लिएर सक्यौँ, दाजुले भनिसक्नु लिएर सक्यौँ, धरानमा पानी विभिन्न वडाहरूमा गइसकेको अवस्था छ। तर त्यो पाइपलाई हामीले फेरि सुरक्षा संरक्षण गर्नुपर्ने हुन्छ। हामीले टोचनहरू 300 फिट 300 मिटरसम्मकोमा लिएका छौँ। त्यसलाई चाहिँ हामीले अब तलबाट पिलर लगाएर त्यो टोचनले मात्रै धेरै समयसम्म नथाम्ने भएको कारणले गर्दाखेरि हामीले पिलर लाउने व्यवस्था गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङको आदेश आइसकेको छ। तर कहिलेदेखि हामी सुरु गर्छौँ यो ठ्याक्कै थाहा छैन। तर यो थाहा भएपछि तपाईँहरूलाई मेयर साहबको स्टाटसबाट बुझ्ने यहाँहरूलाई अवगत हुनेछ भन्दै म हाम्रो दाजुलाई सर्वध्वज राई, धरान 17 अजम्बर मार्ग, उहाँले हामीलाई 20,000 दिइसक्नु भएको छ। यसपालि पनि सुम्निमा पारुहाङमा पनि कति सहयोग गर्नुभएको मैले के भनिराख्नु, तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ। त्यस कारणले यहाँप्रति धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। सदा सुम्निमा पारुहाङले यहाँहरूको भविष्य सफल होस्, यहाँहरूको शाखा सन्तानको सफल होस् भन्ने कामना गर्दै हामी सम्पूर्ण धराने हाम्रो यो मेयर साम्पाङको क्याम्पेन टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र म यो दाजुलाई दिन चाहन्छु। दाजु दुईटा पो छिनायो कि क्या, म त गल्ती गल्ती पो गरिहाल्छु कि हावामा एउटा दुई नलेखेको पो गएछ। लु यहाँहरूप्रति मेरो दाजु यो पैसा गर्नु न, यो पनि 20,000 छ। र मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। अब नगर प्रमुखज्यूकोबाट दाजु सत्य हजुर तपाईँ म भन्ने
धन्यवाद। धेरै बोलेर त हामी बिग्रेको देश हो, तर पनि म के भन्छु भने हाम्रो खोटाङ इन्द्रेणीबाट सहयोग मात्र नभएर श्रमदान पनि मैले कता कता धेरै देखेँ जस्तो लाग्छ। र अब यो श्रमदान चाहिँ कन्टिन्यू तपाईँ हामी जहाँ हुन्छ वार्ड वार्डमा अहिले मेयर साहब पसिसक्नु भएको छ, कहाँ कहाँ के के समस्या पर्छ त्यसमा हामी धरान बनाउनु भनेर जन्मेका हौँ, हामी धरान बनाएरै छाडौँ भनेर सेवारो भन्न म चाहन्छु।
दाताहरू के बोल्नुहुन्छ?
धन्यवाद छ सरलाई। ल thank you. ल सबैजनालाई धन्यवाद छ। यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुभयो। ल आउनुहोस्, आउनुहोस्। नलाउँदा पनि हुन्छ नि, हुन्छ। अनौठा खालको छु, अनौठा खालको छु है, अनौठो खालको छु म चाहिँ। ल आउनुहोस्, आउनुहोस्, दिदी आउनुहोस्। ल यो काठमाडौँबाट आएको स्पेसल खदा हो यो। हाम्रो अशोक राई भन्ने सरले पठाइदिनु भएको, दाजुलाई लगाइदिइहाल्नु है। ल थुप्रो पो आउनु भएको छ त भने।
हामी 32 जना।
बिहानहरू पो लिएर आउनुभयो रहेछ, फेरि कताबाट हो, पढ्न पनि भ्याएको छैन। ल तपाईँलाई चाहिँ ल हातैमा दिएँ, हातैमा दिएँ। कता गयो? ल कहाँबाट आउनुभयो हो यहाँहरू?
यो धरान सत्रदेखि आएको छ।
मलाई साह्रै मनपर्ने, साह्रै मनपर्ने वडा पो त साह्रै मनपर्ने वडा हो नि।
तपाईँको मन पर्ने
ल ल ल ल अरू यता यता तपाईँ पनि हुनुहुन्छ?
मान्छे पनि
ए ल
पानीको चाहिँ उहाँलाई त्यो थाहा
ल यता आउँ है साथी हो, यता आउँ है। म यसो सुनाउँछु केही कुराहरू तपाईँहरूलाई पनि। अब समग्रमा मेरो कार्यक्रम यही हो, म कार्यक्रममा जान्न, यही यस्तैमा हुन्छ मेरो कार्यक्रम है। ल खोटेहाङ भनेको चाहिँ यो राजाको नाम, यो राजाको नामबाट चाहिँ खोटाङ भन्ने जिल्ला नामाकरण भएको है। त्यहाँबाट सुरु गरेँ मैले खोटेहाङ। म आउँछु के अरे लाइक अब 8:30 आउँछु। ल ल 8:30 आउँछु। खोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति धरानबाट चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि भनेर आउनु। यहाँ हो यसरी क्या, मेरो पछाडि भएको जस्तो लाग्यो। ल ल ल हुन्छ। अब यो तपाईँले पक्रिदिनु त अप्ठ्यारो भयो। धन्यवाद छ हाम्रो दाजु सिनियर दाई नै भन्छु म प्रायः चाहिँ, बाबाको उमेरको बाबा लगायत सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो ब्यानरमा आउनुहुने साथै यहाँ उभिनुहुने हाम्रो चाहिँ नि सहयोगी अभियन्ता सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू पनि हुनुहुन्छ। अब यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि भनेर हामीले बल गरिराखेका छौँ है, अनौठो तरिकाले बल गरिरहेका छौँ। र अनौठो तरिकाले भन्नुको मतलब हामी आफै जुटेर गर्दैछौँ होइन। र विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई सहयोग थुप्रै प्राप्त भइसकेको छ। र हामीले 1 बिघा 15 धुर यहाँ माथि होइन, त्यो चाहिँ हामीले चाहिँ गरिराखेको अवस्था छ अहिले र केही बाँकी छ। र त्यो जग्गाहरू क्लियर भइसकेपछि हामी चाहिँ शिलान्यास गर्छौँ भन्ने हो। र यो अत्यन्तै पवित्र उद्देश्यका साथ हामी अगाडि बढिराखेको चाहिँ श्रम आयोजना नै हो। यो श्रम नै भनौँ न अब होइन, यसमा सरकारको लगानी हुँदैन, सरकारको लगानी 1 रुपियाँ पनि हुँदैन। 1 रुपियाँ पनि हामी सरकारी पैसा प्रयोग गर्दैनौँ। यो निजी पैसा प्रयोग गरेर जुन त्यहाँ बन्छ त्यो चाहिँ तर नेपालकै हुन्छ फेरि होइन, त्यो कुनै निजी व्यक्तिको हुँदैन, त्यो चाहिँ नेपालकै हुन्छ। नेपालको एउटा सम्पदा बनाउँदैछौँ हामीले, हामी सबै जुटेर। तपाईँ हाम्रै हो नेपाल, त्यसले गर्दा हामी आफैले बनाएको हो, यसरी बुझ्नुपर्छ। कोका खोलाको पानी लिएर खाएको जस्तै हो क्या यो, पकुवा खोलाको पानी लिएर खाएको जस्तो हो। अब यो काम गर्दाखेरि सबैजनाले सहयोग गरिराख्नु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना हामी चाहिँ लागिरहेछौँ होइन, राम्रो भइरहेछ। तर यो बनाउँदाखेरि कोही कसैलाई चाहिँ अलि समस्या हो कि जस्तो जस्तो कता कता फिल हुन्छ मलाई होइन। हर्क साम्पाङ, अब हर्क साम्पाङ कहाँ गयो, हर्क साम्पाङ कहाँ गयो, हर्क साम्पाङ होइन। ढुङ्गा हेऱ्यो हर्क साम्पाङकै याद आउने, बिरुवा हेऱ्यो हर्क साम्पाङकै याद आउने, खोला खोली हेऱ्यो हर्क साम्पाङकै याद आउने, बाटो हेऱ्यो हर्क साम्पाङकै याद आउने। अब सुम्निमा पारुहाङ यसो हेर्दाखेरि हर्क साम्पाङकै याद आउने भनिसकेपछि यो मान्छेलाई कसरी विफल बनाउने भनेर पनि मिटिङ बसिँदैछ जस्तो मलाई चाहिँ कता कता लाग्छ। अलि हाँसौँ न होइन, मिटिङ खाल परेको होइन। हर्क साम्पाङको मिटिङ कोसिस अभियान चाहिँ देश कसरी बनाऊ भन्ने होइन। बिचरा म पनि चिन्दिनँ त्यो हर्क साम्पाङलाई, चिन्न चाहिँ ढुङ्गा बोकेको बोकेकै गर्छ बिहानदेखिको होइन, बगाइ लान्छ कि नेपाल भनेर नि बिचरा जाली लगाइन्छ होइन। ए नेपाल चाहिँ उजाड हुन्छ कि भनेर बिरुवा रोपिन्छ, खोइ के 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 गर्छ है। पानीको दुःख भयो भनेर भिरमा चाहिँ पाइप तानिन्छ हर्क साम्पाङले। मैले पनि भेटेको चाहिँ छैन त्यसलाई, भेट्न चाहन्छु एकचोटि। ऊ चाहिँ त्यसो गर्छ। फेरि अब एक थरी मान्छे चाहिँ अब कसरी उसलाई विफल बनाउने, बाबा हो कसरी विफल बनाउने त होइन। अख्तियार कुदिन्छ, हप्तामा 3टा पत्र आउँछ अख्तियारबाट, मुद्दा खलपरीको मुद्दा है, यस्तो छ। तर जेसुकै होस् जित सत्यको हुन्छ होइन। बत्तीको अगाडि, प्रकाशको अगाडि अन्धकार केही पनि होइन। त्यो अँध्यारो कोठाभित्र हामी जान्छौँ, कस्तो अँध्यारो भनिन्छ, स्विच बाल्नुपर्छ, एकै सेकेन्डमा, सेकेन्ड पनि लाग्दैन है, अँध्यारो टाप भने जस्तो हो हामी है।
हामी बोल्छौँ साँचो सत्य कुरा बोल्छौँ, हामी काम गर्छौँ साँचो सत्य काम गर्छौँ, होइन? त्यसले गर्दाखेरि सुम्निमा र पारुहाङको प्रतिमा जसरी पनि बन्छ, होइन? त्यो प्रतिमा मात्रै बन्दैन त्यहाँ, होइन? त्यहाँ चाहिँ नि त्यतिखेरको सभ्यताको कुरा, इतिहासका कुरा, होइन? यो चाहिँ नि हाम्रो के कसरी चाहिँ होइन हामी यहाँ आइपुग्यौँ त भन्ने कुराहरू, त्यसको चाहिँ नि अभिलेखन, त्यसको चाहिँ नि तपाईँको इतिहास, त्यसको त्यहाँ अध्ययन अध्यापन हुने ठाउँ पनि हो त्यो। त्यस्तो चिज बनाउँदैछौँ हामीले, जुन चाहिँ तपाईँ हामी जुटेर बनाउँदैछौँ फेरि यो चिज है। र विशाल तपाईँको चाहिँ नि त्यो हाम्रो प्रतिमा बन्छ त्यहाँ, र त्यहाँ गएर धेरै मानिसहरूले पछि सिक्छन्। उभिन गाह्रो भयो भने बस्दा हुन्छ दाजु, अलिक लामो मैले बोले जस्तो भयो, बोर लाग्यो? लागेको छैन। बोर लाग्ने त बोल्दिनँ, मलाई थाहा छ, इन्ट्रेस्टिङै बोलिरह होइन, अलिक इन्ट्रेस्टिङै बोलिरह। र सुम्निमा र पारुहाङ भने चाहिँ के हो फेरि अलिकति होइन, आफ्नो आफ्नो नजरिया आफ्नो आफ्नो बुझाइ छ। मैले चाहिँ के बुझाएको छु भने आमा र बाबा, सबै जातिको आमा बाबा हुन्छ नि होइन है, मान्छेको मात्रै नभएर जनावरको पनि आमा बाबा त हुन्छ। हामी त अझै सामाजिक होइन, शिक्षित सभ्य नैतिक प्राणी, हामी एउटा सामाजिक संरचनामा बस्छौँ। त्यसो भएको कारणले गर्दाखेरि आमा बाबालाई सम्मान गर्नुपर्छ, बिर्सनु हुँदैन। सबभन्दा ठुलो भनेकै आमा र बाबा हो, होइन? भगवान खोज्नुलाई कता कता कुदिनुपर्छ, फेरि त्यसो भन्दा गाली नगर्नु, मैले सबै धर्मलाई रेस्पेक्ट गर्छु, होइन? आमा र बाबालाई खुसी बनाउन सक्नु नै होइन, ईश्वरलाई, भगवानलाई, अल्लाहलाई, अब के के छ त्यहाँ होइन, सबैलाई खुसी बनाउन सक्नु हो भन्ने मान्यता अबको जेनेरेसनले राखिराख्नुपर्छ भन्ने हो। किनभने अब कस्तो जमाना आयो अहिले भन्दाखेरि होइन, आमा बाबा बुढाबुढी भयो भने चाहिँ उता वृद्धाश्रममा अथवा सडकमा छोडिदिउँ, यो कामै छैन यो भन्ने खालको जमाना आइराखेको छ, छैन? छ कि छैन? अलिक कराएर भनौँ न, छ कि छैन पो? ए फेरि भएको कुरा बोल्नुलाई के लजाएर है। छोराछोरी अब त्यस्तो भइसक्यो है। त्यस्तो छोराछोरीलाई चाहिँ आमा बाबा, आफ्नो बाजे बोजू, आफ्नो पितृ, आफ्नो पुर्खालाई चाहिँ सम्मान गरिराख्नुपर्छ है नानी भनेर सिकाउने हो क्या यसले, होइन? टिकटकमा लाउने रहेछ, फोटो खिच्ने रहेछ, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन, त्यो संस्कृतिलाई बचाइराख्नका लागि, त्यो संस्कारलाई बचाइराख्नका लागि हामीले चाहिँ नि यो बनाउँदैछौँ। अब आजको 20 वर्ष पछाडि अथवा 50 वर्ष पछाडिको छोराछोरी कस्तो हुन्छ होला है? अहिले त मान्छेले पैसै मात्रै भनिरहेको हुन्छ, पैसा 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 छ भने पैसा छ होइन, पैसा छ भने बुढाको पनि माया लाग्ने, बुढीको पनि लाग्ने होइन, आमा बाउको पनि लाग्ने, छैन भने नो मतलब भन्ने खालको भइसक्यो। त्यसले गर्दा पैसा सब थोक होइन है। हाम्रो मूल्य मान्यता, हाम्रो संस्कार संस्कृति पैसाभन्दा धेरै गुणा माथि, धेरै गुणा ठुलो हो भन्ने मनोविज्ञानलाई चाहिँ हाम्रो आउँदो पुस्तालाई पनि हामीले हस्तान्तरण गर्ने हो। होइन भने पछि मान्छे त्यस्तो हुन्छ क्या, पैसा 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 भइसकेपछि मान्छे यति धेरै अनैतिक भइसक्यो होइन। अब अस्ति भर्खर तपाईँको चाहिँ नि होइन, यहाँ धरान 6 मा एउटा घटना घट्यो। श्रीमानले नै अहिलेसम्म आएको त्यो चाहिँ त्यो छ है, हुन त के हो त्यो चाहिँ होइन, सत्यता थाहा छैन, तर जहाँसम्म चाहिँ नि प्रहरीको रिपोर्टहरू आयो, श्रीमानले नै श्रीमतीको हत्या गर्नका लागि भारतीय नागरिक खोइ कताको मान्छेलाई चाहिँ पैसा दिएको। अनि पैसा दियो भने चाहिँ मान्छे मार्नु हामीले अब हाँसौँ न एकचोटि, के खालको गोरु हो त्यो, के खालको गोरु हो? गोरु भन्दा गोरुले पनि फेरि मानहानीको मुद्दा लाउँछ होला मलाई। गोरु पनि सभ्य छ होइन, गोरुलाई पैसा दिँदाखेरि उसले गर्छ र है, त्यो के भन्ने अब, त्यो भन्ने शब्दै छैन यहाँ अब होइन। हेर्नु त यस्तो भइसक्यो मान्छे। त्यसले गर्दा भोलिको दिनमा हाम्रो छोराछोरी पनि त्यस्तो हुँदैन भन्न सकिन्छ त? सकिन्छ? सकिँदैन नि। त्यसले गर्दाखेरि होइन काम गर्नुपर्छ, काम गरेर खानुपर्छ है। हाम्रो पुर्खाले हामीलाई त्यही सिकाएको होला होइन, सुम्निमा पारुहाङले के के पो सिकायो? साकेला नआउनु आँट्यो, अब साकेलामा सिली गर्छौँ के गर्छौँ, त्यो सिली भनेको सबै कुरा के हो त भन्दाखेरि काम गरेको, धान रोपेको छ, घाँस काटेको छ, भन्नुको मतलब यस्तो कामहरू गर है छोराछोरी हो भनेको हो नि हामीलाई, होइन र?
के यसो चाहिँ कम्मर हल्लाउने ढङ ढङ गर्ने त्यति मात्रै हो त? होइन, मैले त्यो बुझेको छैन। त्यसले गर्दाखेरि हाम्रो सुम्निमा पारुहाङ, हाम्रो चाहिँ तपाईँको चाहिँ पिता पुर्खा, हाम्रो सबैको पिता पुर्खाले चाहिँ हामीलाई काम गर्नुपर्छ है भन्ने कुरा सिकाएको छ। त्यो पनि बिर्सिनु हुँदैन, यो त्योसँग पनि जोडिन्छ होइन। त्यो बिर्स्यो भने फेरि त्यही हो होइन, 5000 रुपियाँ पैसा दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फुटाइदिए भन्दाखेरि कुदेर जाने खालको छोराछोरी हाम्रो हुनेछ भोलि। काम गरेन भने के हुन्छ त होइन भन्दाखेरि काम गरेन भने त गरिब भइन्छ होइन। यो सबै काम हो नि त। अहिले चाइनाले चाहिँ अमेरिकालाई टप्यो भन्छ, यो मोबाइल सबै चाइनाको, यो पनि चाइनाको, मान्छे मात्रै हामी नेपालको है। लगाउने लुगाको पनि त चाइनाकै हो होइन। चाइनाले त्यो लुगा पनि मेरा त्यही भन्यो भने के हुन्छ? भनौँ न, चाइना त्यहाँ कसरी पुग्यो भन्दा काम गरेर, गफ गरेर हो त होइन। त्यसले गर्दा काम गर्नुपर्छ भन्ने एजुकेसन सुम्निमा पारुहाङले दिनुभएको छ। यो कुरा पनि हामीले त्यहाँ झल्काउन चाहन्छौँ। अलिक लामो मैले बोलेँ, आज बोल्नै पर्दैन। अब हङकङ पनि जाउँ भनेको, हङकङमा चाहिँ फेरि होइन अब आइगयो होइन, कुराले कुरा ल्याउँछ क्या, नगरौँ भन्छ यस्तो हुन्छ। म त खास त्यस्तो बोल्दिनँ, तर तान्दै तान्दै ल्याउँछ क्या प्रसङ्गले। हङकङमा चाहिँ साथीहरू अब धरान हङकङ मञ्च खोइ के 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 भन्नेहरू छ त्यहाँ, फेस नेपाल खोइ के के भन्नेहरू, उहाँहरूले चाहिँ मलाई लानुपर्ने भनेर थियो होइन, भिजिट भिजामा लानुपर्ने, वर्किङ भिजा कामको के अरे भिजा पो दिनुभएको छ। त्यो झुकिएर दिनुभएको कि जानी बुझी त्यसरी चाहिँ होइन अलिकति अपमान गर्नुभएको कि है, मैले बुझाएको छु। त्यो चाहिँ उहाँहरूलाई थाहा होला, कि त सुम्निमा पारुहाङलाई थाहा छ कि त उहाँहरूलाई थाहा छ होइन, चाहिँ नि मूल्याङ्कन गर्छ होला यो चिज। र सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ अर्को साम्पाङ आएको छ, म मात्रै आएको छुइनँ, तपाईँहरू पनि आउनु भएको छ है भने अब त्यो चाहिँ अब बनाउनु हुँदैन भन्ने खालको त्यहाँभित्र चलखेल भयो कि होइन, त्यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु तपाईँहरू धेरै त्यहाँ पनि हुनुहुन्छ होला, मैले यो चाहिँ यहाँहरूलाई भने होइन, यताबाट उता हङकङमा बस्नेहरूलाई भने हो। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जहाँ बस्ने भए पनि तपाईँहरूले नेपालको पार्टीगत राजनीति नगर्नु। त्यो पार्टीगत राजनीति यहीँ त फेल भइसक्यो, किन त्यहाँ बसिरहेको? नेता बन्न मन लागेको होला, नेता त हाम्रो यहाँ चिया पसलै पछि छ है, चिया पसलै पछि नेता छ। नेताको कमी छैन नेपाललाई, नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि होइन। श्रमदाता बन्नु न, नेता त यहाँ एक सय एक छ। आमा नेता त है नेपालको जस्तो तपाईँको चाहिँ नि होइन नेता छ होला त संसारमा कहीँ? एउटाले भन्छ 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्छ, अर्को आउँछ होइन म त स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ, कसैले हङकङ बनाउँछु भन्ने पनि होला होइन। भन्नुको मतलब पार्टीगत राजनीति नगर्नुहोस् तपाईँहरूले है। पार्टीगत राजनीति त्यहाँ के अरे विदेशमा गएर चाहिँ नगर्नु। अब नेपालमा त अब जे गर्दा पनि हुन्छ होला, किनभने नेपालमै फेल भयो क्या हाम्रो राजनीति, त्यसले गर्दा त हाम्रो यो गति छ त होइन। अहिले यसो हेरौँ त, गल्नुभयो, म फेरि अलिक छोटो बोल्छु होइन। अहिले सहकारी पीडितहरू पेटीकोट लगाएर होइन सडकमा, शिक्षक सडकमा, सबै सडकमा। अब साह्रै भएन भने मेयरहरूको पनि आन्दोलन गर्नु पर्यो भनेर म फोन घुमाउनु पर्यो भन्दैछु, तर थोरै छौँ होइन, हामी पनि सडकमा। लास्टमा त प्रधानमन्त्री पनि आइराखेको, म पनि के बसिराख्नु भनेर क्या, कसले दिने त न्याय भन्दाखेरि राजनीति फेल भएको हो। यस्तो फेल भएको राजनीति विदेशमा बसेर गर्नुहुन्छ होइन, यहीँ त फेल भइसक्यो होइन। अनि यहाँको फेल भएको राजनीति चाहिँ हङकङमा बसेर गर्ने, युकेमा बसेर गर्ने, अमेरिकामा बसेर, अस्ट्रेलियामा बसेर गर्ने गल्ती कसैले पनि नगर्नु होला होइन, केही छैन। र कुनै दिन फेरि म आउँछु त्यहाँ होइन, यसपालि चाहिँ नजाने भएँ। र यति भन्न चाहेँ, कुरा गर्दाखेरि त दिनभरि अब गर्दा पनि पुग्दैन होइन, रात पर्छ, फेरि बिहान हुन्छ, कुरा सकिँदैन।
यति मैले भने र उहाँलाई बस्न पनि अप्ठ्यारो भइराखेको छ, तपाईँलाई उभिन अप्ठ्यारो भइराखेको छ। तपाईँहरूको यो सहयोगप्रति होइन म चाहिँ नि यो सुम्निमा पारुहाङ प्रतिमा बनाउनुपर्छ भन्ने एउटा के अरे भिजन लिएर अहिले चाहिँ नेतृत्व गरिराखेको व्यक्तिको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नानीहरूलाई चाहिँ बेसी गरेर अरूलाई त भन्दिनँ, नानीहरूलाई चाहिँ होइन भोलि त्यहाँ बिहान 6 बजीदेखि हुन्छ हाम्रो श्रमदान, भोलि 6 बजीदेखि श्रमदान हुन्छ। त्यो गोलो घर बनाएको छौँ, सिसाको घर, त्यो चाहिँ बहुभाषिक पाठशाला, त्यहाँ चाहिँ हाम्रो भाषा भाषिकाको अध्ययन अध्यापन गर्ने ठाउँ। त्यो पाठशाला बचाउनको लागि चाहिँ यतापट्टि सर्दु खोलामा जाली लाउँदैछौँ। तपाईँहरू पनि आउनु ल, आउनुहुन्छ? हिजोको मान्छे म आएँ भनेर यसो देखाउनु ल, फोटो होला त्यहाँ होइन, यी आएँ है भनेर। किनभने मैले अघि भने नि सुम्निमा पारुहाङको प्रतिभा बन्ने डाँडा चाहिँ ठ्याक्कै यसरी देखिन्छ क्या, त्यो चाहिँ प्लान हो हाम्रो, फेरि ठ्याक्क देखिन्छ होइन। पछि अब अरू अरू पनि कामहरू गरिन्छ होला, त्यो अहिले म भन्दिनँ। र त्यहाँ चाहिँ पढ्ने हो है, भाषा भाषिकाको बारेमा पढ्ने हो। सुम्निमा पारुहाङको बारेमा पनि हामी त्यो विभिन्न अब त्यहाँ माथि जान नसक्नेलाई त्यहीँ पनि पढ्ने गुरुहरू बनाउँछौँ। त्यो बचाउनको लागि चाहिँ सर्दु खोला फेरि होइन, सर्दु खोला ठुलै आउँछ, घरिघरि उर्लेर आउँछ, त्यसले चाहिँ यता नहानोस् भनेर चाहिँ जाली लाउँदैछौँ। अब उहाँहरूलाई त मैले आशा गरिनँ, तपाईँहरूलाई चाहिँ मैले आशा गरेँ, यता पनि मैले हेर्दैछु है। ल म हिजोको आएँ है भन्नु ल, सुरुमा कसो भन्नु अरे, हिजोको म आएँ भन्नु होइन, यहाँ उभिएर मात्रै फेरि बन्दैन नि। पछि सुम्निमा पारुहाङको त्यो बनाउँदा त झन् सर्दु खोलादेखि ढुङ्गा बोक्नुपर्छ है, त्यस्तो युवाले त झन् साह्रो ठुल्ठुलो बोक्नुपर्छ। त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। शुभ दिन, नमस्कार। ल।